सिता बहिनी झन्डै 5-6 महिनाको युके को साङ्गीतिक भ्रमण सम्पन्न गरेर नेपाल आउनुभएको छ।
हे राख मलाई मायाले जेली, आइफोन ल्याइछु दाइ तिमीलाई कोसेली। रेलाई सालाला मायाले जेली, आइफोन ल्याइछु दाइ तिमीलाई कोसेली। रेलाई सालाला।
हे आइफोन पनि कस्तो छ कस्तो छ, तिमी जस्तै दाइ सेकेन्ड ह्यान्ड जस्तो छ।
हे तिम्रा बाउको हैन केही बिर्ता, शङ्का भए दाइ आइफोन नि ल्याउ फिर्ता।
लुकाउ लुकाउ।
रेलाई सालाला।
हे म दोस्रो हुँ अर्कै थियो पहिलाको, त्यति विश्वास दाइ लाउँदैन मैलाको।
हुन्छ खुब।
संस्थाका नामहरू लिँदा तलमाथि हुनसक्छ, छुट्न सक्छ। मैले सायद युकेमा 25-30वटा कार्यक्रम गर्ने अवसर पाएँ 5 महिनाको बसाइमा। त्यो कार्यक्रमभरि मलाई जसले पनि माया गर्नुभयो, जसले मलाई सम्झिनुभयो, जसले मलाई साथ दिनुभयो, उहाँहरूप्रति म सधैँ ऋणी छु।
बहिनी भर्खर युकेबाट आउनु भएको छ, सबैलाई कोसेली ल्याउनु भएको छ, सके जति पुगे जति जाने जति। मलाई पनि आइफोन दिनुभएको छ, फिर्ता नमागे हो नि त।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारभरि घरको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी हाम्रा शुभचिन्तक दर्शक श्रोताहरू समक्ष आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले पछिल्लो समय सारङ्गी संसारलाई अलिकति माया कम गर्नुभएको हो कि जस्तो हामीलाई लाग्दैछ। अब हामीलाई त्यस्तो लाग्नु हुँदैन। तपाईँहरूले हामीलाई माया गर्नुपर्छ। यहाँहरूले हामीलाई जति धेरै माया दिनुहुन्छ, जति धेरै साथ सपोर्ट दिनुहुन्छ, त्यति नै हामी यहाँहरूसँग छिटो छिटो भेट गर्न आउनेछौँ। नत्र भने भेटघाट अलिक पातलो पातलो पनि हुन सक्नेछ है। र आज धेरै लामो समयको अन्तरालपछि हाम्रो एकदमै घनिष्ठ मित्र, पछिल्लो समयको दोहोरीको एउटा विछट्टै प्रतिभा, जसले गाउँदै गर्दा एकदमै दोहोरीमा डुबेर आफूलाई समर्पित गरेर गाउनुहुन्छ, त्यो यहाँको त्यो दोहोरी गायनमा मलाई असाध्यै मनपर्ने चिज चाहिँ त्यो हो। दोहोरी गाउँदा गाउँदै आफ्नो शरीरलाई पनि त्यो दोहोरीमै समर्पित गर्नुभएको हुन्छ। असाध्यै लोकप्रिय कलाकार यान प्रसाद न्यौपाने सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी सारङ्गी संसारका सल्लाहकार, जसले हाम्रो हरेक सुख दुःखमा हामीलाई सम्झिनुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ, आदरणीय बुवा रत्न गर्तौलाजी हुनुहुन्छ, सारङ्गी संसारको सल्लाहकार, यहाँलाई पनि स्वागत छ। यसै गरी भाकामा सपोर्ट गर्न हाम्रो सारङ्गी संसारको नियमित कलाकार परमेश घिमिरे, प्राविधिक संयोजक ताराकान्त विश्वकर्मा, यसै गरी हामीलाई सुझाव सल्लाह दिनुहुन्छ हाम्रो अभिभावक हुनुहुन्छ खेम बुवा हुनुहुन्छ, यसै गरी कृष्ण ढुङ्गाना दाजु लगायत हाम्रो सम्पूर्ण दाजुहरूलाई हार्दिक हार्दिक स्वागत छ। र आज यान प्रसाद न्यौपानेसँग दोहोरीमा घम्सा घम्सी गर्नको निमित्त पछिल्लो समय भर्खरै मात्रै केही समय अगाडि मात्रै झन्डै 5-6 महिनाको युके को साङ्गीतिक भ्रमण सम्पन्न गरेर नेपाल आउनुभएको छ। असाध्यै प्यारी कलाकार, सरल कलाकार, आफूभन्दा ठुलालाई माया पनि आदर सम्मान पनि गर्नुहुन्छ र आफूभन्दा साना कलाकारलाई असाध्यै माया पनि गर्नुहुन्छ। सबैसँग मिल्न सक्ने, घुलमिल हुन सक्ने कलाकार बागलुङ्गे चेली सिता परियार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। सिता पनि आज धेरै पछि यो स्टेजमा पाइलो पार्नुभएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ हजुरले आज?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूको सपोर्टले गर्दा भर्खरै मात्रै बागलुङ्गे समाज युकेद्वारा आयोजित कार्यक्रममा म पुग्ने अवसर पाएँ र आफ्नो साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्ने पनि एउटा सुनौलो अवसर मैले प्राप्त गरेँ। त्यसमा एकदमै खुसी छु म र एकदमै खुसी लागेको छ। एकदमै आफूलाई कलाकार भएर हिँडिरहँदा एकदमै गर्व महसुस पनि भइरहेको छ। त्यो सबैलाई हुन्छ होला, आफूले लागेको काममा अलिकति पनि सफलता मिलेको हो कि भन्ने भान हुँदाखेरि अत्यन्तै हृदय गदगद हुन्छ होला। र त्यहाँसम्म पुर्याउनको लागि आदरणीय कमल कुमार दाई, ताराकान्त दाई, सिङ्गो सारङ्गी संसार परिवार, इन्द्रेणी नेपाल र मेरो आफ्नै YouTube channel सिता परियार YouTube channel मार्फत हेरिएका गीतहरूले दर्शक श्रोताहरूले मन पराएर माया गरेर मलाई सपोर्ट गर्नुभयो। यहाँहरूप्रति एकदमै म धन्यवाद व्यक्त गर्न चाहन्छु। खुसीको सीमा नै छैन। यस्तै यस्तै खुसीहरू हजुरहरूसँग साट्ने अवसर प्राप्त होस्। देश विदेशमा यहाँहरूको माया पाइराखौँ, माया दिइराख्नु भएको छ, अझै पनि यहाँहरूले दिनुहुनेछ भन्न चाहन्छु म। अब धेरै कुरा त बोल्न जान्दिनँ, मैले जानेको गीत नै हो। यहाँहरूलाई मैले सकेसम्म अबका दिनहरूमा मेरो 5-6 महिनाको जुन खालको यहाँहरूसँग दूरी रह्यो त्यो दूरीलाई फेरि म आफ्नो गीत सङ्गीत मार्फत मेटाउन चाहन्छु भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँले बिदा त हामी गर्दैनौँ, गाउन बाँकी नै छ। तपाईँलाई तपाईँको यो 6-7 महिनाको तिर्खा, तपाईँको आवाज सुन्ने जुन हाम्रो न्यास्रोपन छ त्यो हामी आज मेट्नेछौँ। यसै गरी आज स्टेजमा रहेर सपोर्ट गर्दै हुनुहुन्छ रमिला बहिनी हुनुहुन्छ, रूपी सिन्जाली बहिनी हुनुहुन्छ, यता रबिना बहिनी हुनुहुन्छ, यसै गरी प्रेमका बहिनी हुनुहुन्छ। अरू सबैलाई स्वागत छ। हाम्रो सारङ्गी संसारको नियमित कलाकारको रूपमा यहाँहरूले हामीलाई निरन्तर सपोर्ट गर्दै आउनुभएको छ। यसै गरी सारङ्गी संसारको व्यवस्थापनमा सङ्गीता हर्मेल हुनुहुन्छ, यसै गरी हाम्रो कुमारी दिदी हुनुहुन्छ, लगायत अन्य सम्पूर्ण दिदीहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ। वाद्यवादनतर्फ हार्मोनियममा हाम्रो परमेश भाइ हुनुहुन्छ। आज भाइलाई मैले भाइको आवाज सुन्न मन लागेर मैले तल झारेको छु। यसै गरी किबोर्डमा हाम्रो मित्र अधिकारी दाई हुनुहुन्छ, अत्यन्तै कुशल वाद्यवादक हुनुहुन्छ, दाइलाई स्वागत छ। बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, यसै गरी अर्को मादलमा हुनुहुन्छ कुमार लामिछाने, ढोलक तबलामा हुनुहुन्छ दीपक समीप, यसै गरी अक्टोप्याडमा हुनुहुन्छ हाम्रो पवन शाही सर हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। क्यामेरामा सुमन खड्का र प्रदीप बोहरा हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दै प्राविधिक पक्षबाट सम्पूर्ण जिम्मेवार सबै कुरो चाँजोपाँजो मिलाएर स्टेजमा पनि बस्न भ्याउने मेरो आफ्नै भाइ ताराकान्तलाई पनि स्वागत छ। र आज भने हामीले मिठो दोहोरी भाका, जुन गीतले प्रत्यक्ष दोहोरीको क्षेत्रलाई अझै फराकिलो बनाएको हो जस्तो मलाई लाग्छ, र यो गीतसँग मेरो एउटा रमाइलो पल जोडिन्छ। हामी 2 वर्ष अगाडि शिवरात्रि मेला लमजुङ करापुटारमा जाँदाखेरि त्यहाँ चाहिँ रातिभरि बत्ती बालेर आफूले वर माग्ने र रातैभरि जागरणमा बस्ने चलन रहेछ शिवरात्रिको दिनमा। र त्यो मेला हेर्नै जाँदाखेरि हामी पनि गयौँ, हाम्रो बुवा पनि जानुभएको थियो होइन बुवा? बुवा हाम्रो सुखबहादुर दाईको विशेष निम्तोमा हामी ताराकान्त म लगायत धेरैजना थियौँ। र त्यहाँ गएपछि रातिमा बत्ती बालेर भजन कीर्तन अनि यस्तै यस्तै गीतहरू गाउने चलन रहेछ र चारैतिर जता जाँदा पनि रेलै सलल घन्किरहेको थियो। एकातिर यता बस्यो रेलै सलल, अर्कोतिर गयो रेलै सलल, यता बस्यो फेरि रेलै सलल। भर्खर भर्खर आएको गीत थियो त्यति बेला, असाध्यै जनमानसमा प्रचलनमा रहेको गीत हो यो। र यी नेपाल हृदयघरबाट पछि अफिसियल गीत रेकर्ड भएर आएको छ। र यो गीतमा आवाज भर्नुहुने बालकुमार श्रेष्ठ, श्याम राणा, यसै गरी माया गुरुङ, सीता श्रेष्ठ, यसै गरी जमुना राणा दिदी लगायत सम्पूर्ण यो गीतसँग सम्बन्धित सर्जक, स्रष्टा, गायक गायिका सबैप्रति सम्मान व्यक्त गर्दै हामी आज सोही भाकामा आजको दोहोरी पस्कन्छौँ। र म बहिनीसँग फेरि पनि जोडिन चाहेँ। सीता बहिनीले चाहिँ युकेबाट आएपछि हामीले झट्टै अब सुटिङ पनि भएन र बिचमा भन्नुभएको थियो, दाइ मैले युकेबाट हजुरको लागि कोसेली लिएको छु भनेर भन्नुभयो भएको थियो। मैले पर देखिराखेको छु कि बाणलाई ठिक्कै पार्नु भएको छ, तर मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँले लिएको कोसेली सबैको अगाडि टक्क अगाडि नै राखेर अनि गीत गाउँ, त्यसपछि खाउँला, हुँदैन र? ल ल्याउनुहोस्। आह ल ल अगाडि राख्नु होला। ल है साथीहरू, अब जसले राम्रो बजाउँछ उसले चाहिँ पाउँछ के त भन्दा मिठाई चक्लेट है। ल ओहो, ल यो भनेपछि बसाउने कुरा हो है। ल धन्यवाद छ हजुरलाई, धन्यवाद छ। अब भने हामी कार्यक्रम अगाडि बढाउँछौँ, स्वीकार्नुहोला।
हे अचम्मै भो त्यस्तो के खाइरहेछ यो के बसे दाइ मोटाएर आइरहेछ रे लै सल। त्यस्तो के खाइरहेछ यो के बसे दाइ मोटाएर आइरहेछ रे लै सल। त्यस्तो के खाइरहेछ यो के बसे दाइ मोटाएर आइरहेछ रे लै सल। यो के बसे दाइ मोटाएर आइरहेछ रे लै सल।
हे गुनासो गर्छौ कहाँ जहिले नि तिमी भन्दा दाई मोटै थिए पहिले नि रे लाई सालाला। गर्छौ कहाँ जहिले नि तिमी भन्दा दाई मोटै थिए पहिले नि रे लाई सालाला। गर्छौ कहाँ जहिले नि तिमी भन्दा दाई मोटै थिए पहिले नि रे लाई सालाला। तिमी भन्दा दाई मोटै थिए पहिले नि रे लाई सालाला।
हे बर्गर पिज्जा खाइ हौली कफे के रहेछ दाइ जिउमाथि जिउ थपे रे लै सल। खाइ हौली कफे आके रहेछ दाइ जिउमाथि जिउ थपे रे लै सल। खाइ हौली कफे आके रहेछ दाइ जिउमाथि जिउ थपे रे लै सल। आके रहेछ दाइ जिउमाथि जिउ थपे रे लै सल।
हे मलाई फेरि खान मन खुब लाउने तिमी फेरि दाई सोचेरै दुब्लाउने रे लाई सालाला। खान मन खुब लाउने तिमी फेरि दाई सोचेर दुब्लाउने रे लाई सालाला। खान मन खुब लाउने तिमी फेरि दाई सोचेरै दुब्लाउने रे लाई सालाला। तिमी फेरि दाई सोचेर दुब्लाउने रे लाई सालाला।
हे मिठाई पनि डल्ला नै डल्ला छ थुप्रो पैसा दाइ कमाएको हल्ला छ रे लै सल। डल्ला नै डल्ला छ थुप्रो पैसा दाइ कमाएको हल्ला छ रे लै सल। डल्ला नै डल्ला छ थुप्रो पैसो दाइ कमाएको हल्ला छ रे लै सल। थुप्रो पैसो दाइ कमाएको हल्ला छ रे लै सल।
फुल त्यो सिरै भरे भो नढाँट दाई माग्देला झैँ गरे रे लाई सलाला। त्यो सिरै भरे भो नढाँट दाई माग्देला झैँ गरे रे लाई सलाला। त्यो सिरै भरे भो नढाँट दाई माग्देला झैँ गरे रे लाई सलाला। भो नढाँट दाई माग्देला झैँ गरे रे लाई सलाला।
हे पोहोर दिएको ऋण कहिले घटाउँछौ, सर्ट पाइन्ट किन्देऊ दाई भनेरै हटाउँछ रे लाई सालाला। ऋण कहिले घटाउँछ, सर्ट पाइन्ट किन्देऊ दाई भनेरै हटाउँछ रे लाई सालाला। ऋण कहिले घटाउँछ, सर्ट पाइन्ट किन्देऊ दाई भनेरै हटाउँछ रे लाई सालाला। ए सर्ट पाइन्ट किन्देऊ दाई भनेरै हटाउँछ रे लाई सालाला।
हे तिमलाई बाहेक भनौ र कसलाई के ल्याकी छेउ दाई कोसेली खै मलाई रे लाई सलाला। भनौ र कसलाई के ल्याकी छेउ दाई कोसेली खै मलाई रे लाई सलाला। भनौ र कसलाई के ल्याकी छेउ दाई कोसेली खै मलाई रे लाई सलाला। के ल्याकी छेउ दाई कोसेली खै मलाई रे लाई सलाला।
हे राख मलाई मायाले जेली, आइफोन ल्याइछु दाई तिमीलाई कोसेली रे लाई सालाला। मायाले जेली आइफोन ल्याइछु दाई तिमीलाई कोसेली रे लाई सालाला। मायाले जेली आइफोन ल्याइछु दाई तिमीलाई कोसेली रे लाई सालाला। आइफोन ल्याइछु दाई तिमीलाई कोसेली रे लाई सालाला।
हे देख्नेहरूको पक्कै मन जलाउने आइफोन आयो दाई कसरी चलाउने रे लाई सलाला। देख्दै मन जलाउने आइफोन आयो दाई कसरी चलाउने रे लाई सलाला। पक्कै मन जलाउने आइफोन आयो दाई कसरी चलाउने रे लाई सलाला। आइफोन आयो दाई कसरी चलाउने रे लाई सलाला।
हे गीत सङ्गीत हो बचाउने टिकाउने, नजान्ने चिज दाई मै छु त सिकाउने रे लाई सालाला। बचाउने टिकाउने नजान्ने चिज दाई मै छु त सिकाउने रे लाई सालाला। बचाउने टिकाउने नजान्ने चिज दाई मै छु त टिकाउने रे लाई सालाला। नजान्ने चिज दाई मै छु त सिकाउने रे लाई सालाला।
हे अझै पनि भने झैँ छैन खाने आयो दाए पिउने चिज छैन रे भने झैँ छैन खाने आयो दाइ, पिउने चिज छैन रे भने झैँ छैन खाने आयो दाइ, पिउने चिज छैन रे खाने आयो दाइ, पिउने चिज छैन रे।
हे यही कुराले घट्ने भो मेरो ज्यान, जति महँगो दाई चिज देनी पिउने ध्यान रे लाई सालाला। घट्ने भो मेरो ज्यान, जति महँगो दाई चिज देनी पिउने ध्यान रे लाई सालाला। घट्ने भो मेरो ज्यान, जति महँगो दाई चिज देनी पिउने ध्यान रे लाई सालाला। जति महँगो दाई चिज देनी पिउने ध्यान रे लाई सालाला।
हे यसैमा छ रमाइलो रङ्ग, एक प्याखा दाइ भइहाल्छ मन चङ्गा रे रमाइलो रङ्ग, एक प्याखा दाइ भइहाल्छ मन चङ्गा रे रमाइलो रङ्ग, एक प्याखा दाइ भइहाल्छ मन चङ्गा रे एक प्याखा दाइ भइहाल्छ ज्यानसँग रे।
हे खोज खाज गर्छु लगेजमा छ र कि एक प्याक खासी दाई चिन्दैनौ घर के रे लाई सालाला। लगेजमा छ र कि एक प्याक खासी दाई चिन्दैनौ घर के रे लाई सालाला। लगेजमा छ र कि एक प्याक खासी दाई चिन्दैनौ घर के रे लाई सालाला। एक प्याक खासी दाई चिन्दैनौ घर के रे लाई सालाला।
हे सुख दुःख तिमी छेउ रमाउन गएको छैन दाइ, बाहिरका समाउन रे तिमी छौ रमाउन गएको छैन दाइ, बाहिरका समाउन रे तिमी छेउ रमाउन गएको छैन दाइ, बाहिरका समाउन रे गएको छैन दाइ, बाहिरका समाउन रे।
हे माने बाबा यो तिम्रो खुबीलाई भन्थ्यौ अरे दाई I love you रुबीलाई रे लाई सालाला। यो तिम्रो खुबीलाई भन्थ्यौ अरे दाई I love you रुबीलाई रे लाई सालाला। यो तिम्रो खुबीलाई भन्थ्यौ अरे दाई I love you रुबीलाई रे लाई सालाला। ए भन्थ्यौ अरे दाई I love you रुबीलाई रे लाई सालाला।
हे तिमी उता युकेमा गा बेला भनियो होला दाइ, मन बाङ्गो भा बेला युकेमा गा बेला भनियो होला दाइ, मन
चाल पाइछु रे लाई सालाला, गरेर गाल पाइछु तिम्रो एक एक दाई, करतुत चाल पाइछु रे लाई सालाला, गरेर गाल पाइछु तिम्रो एक एक दाई, करतुत चाल पाइछु रे लाई सालाला, ए तिम्रो एक एक दाई, करतुत चाल पाइछु रे लाई सालाला।
हे तिमी आयौ औँसीमा जुन आयो, तिमीलाई कसले दाई बाईपत्रु सुनायो रे लै सल। औँसीमा जुन आयो तिमीलाई कसले दाई बाईपत्रु सुनायो रे लै सल। औँसीमा जुन आयो तिमीलाई कसले दाई बाईपत्रु सुनायो रे लै सल। तिमीलाई कसले दाई बाईपत्रु सुनायो रे लै सल।
हे अब सँगै भन्छ नै थाहा छैन, 8-10 लाखको दाई हिसाबै छैन रे लाई सालाला, भन्छ नै थाहा छैन, 8-10 लाखको दाई हिसाबै छैन रे लाई सालाला, भन्छ नै थाहा छैन, 8-10 लाखको दाई हिसाबै छैन रे लाई सालाला, 8-10 लाखको दाई हिसाबै छैन रे लाई सालाला।
हे हिसाब खोज्दै मुटुमा रेट्यौ कि त तिमीले दाई युकेमा कोही भेट्यौ रे लै सल। मुटुमा रेट्यौ कि त तिमीले दाई युकेमा कोही भेट्यौ रे लै सल। मुटुमा रेट्यौ कि त तिमीले दाई युकेमा कोही भेट्यौ रे लै सल। कि त तिमीले दाई युकेमा कोही भेट्यौ रे लै सल।
हे यत्रो शङ्का गरेछौ किन र, भेट भए दाई त्यहीँ बस्ने थिएन र रे लाई सालाला, गरेछौ किन र, भेट भए दाई त्यहीँ बस्ने थिएन र रे लाई सालाला, गरेछौ किन र, भेट भए दाई त्यहीँ बस्ने थिएन र रे लाई सालाला, भेट भए दाई त्यहीँ बस्ने थिएन र रे लाई सालाला।
सही हो, सही हो, सही हो।
हे म दोस्रो हुँ अर्कै थियो पहिलाको, त्यति विश्वास दाई लाउँदैन मैलाको रे लै सल।
हुन्छ खुब।
अर्को छ पहिलाको त्यति विश्वास दाई लाउँदैन मैलाको रे लै सल। अर्कै थियो पहिलाको त्यति विश्वास दाई लाउँदैन मैलाको रे लै सल। त्यति विश्वास दाई लाउँदैन मैलाको रे लै सल।
हे दुःख लाग्यो यो कुरा सुनेर, राख मलाई दाई बाकसमै थुनेर रे लाई सालाला, यो कुरा सुनेर राख मलाई दाई बाकसमै थुनेर रे लाई सालाला,
मोटो छ गडबडी छौ के त, आइफोन दिएर दाइ फकाकी हौ के त। गडबडी छौ के त, आइफोन दिएर दाइ फकाकी हौ के त। गडबडी छौ के त, आइफोन दिएर दाइ फकाकी हौ के त। आइफोन दिएर दाइ फकाकी हौ के त।
हे तिम्रा बाउको हैन केही बिर्ता, शङ्का भए दाई आइफोन नि ल्याउ फिर्ता रे सालाला।
लुकाउ लुकाउ।
हैन केही बिर्ता, शङ्का भए दाई आइफोन नि ल्याउ फिर्ता रे सालाला। हैन केही बिर्ता, शङ्का भए दाई आइफोन नि ल्याउ फिर्ता रे सालाला। ए शङ्का भए दाई आइफोन नि ल्याउ फिर्ता रे सालाला।
हे आइफोन पनि कस्तो छ कस्तो छ, तिमी जस्तै दाइ सेकेन्ड ह्यान्ड जस्तो छ। कस्तो छ कस्तो छ, तिमी जस्तै दाइ सेकेन्ड ह्यान्ड जस्तो छ। तै पनि ठिक छ। कस्तो छ कस्तो छ, तिमी जस्तै दाइ सेकेन्ड ह्यान्ड जस्तो छ। तिमी जस्तै दाइ सेकेन्ड ह्यान्ड जस्तो छ।
हे गुण गर्दा नि गुण कहिले नभुला, सेकेन्ड भन्दै दाई खोल्टीमा नहुला रे सालाला। गुण कहिले नभुला, सेकेन्ड भन्दै दाई खोल्टीमा नहुला रे सालाला। गुण कहिले नभुला, सेकेन्ड भन्दै दाई खोल्टीमा नहुला रे सालाला। ए सेकेन्ड भन्दै दाई खोल्टीमा नहुला रे सालाला।
हे के के बोले नरिसाउ गल्तीमा, तिमी मनमा दाइ आइफोन छ खल्तीमा। नरिसाउ गल्तीमा, तिमी मनमा दाइ आइफोन छ खल्तीमा। नरिसाउ गल्तीमा, तिमी मनमा दाइ आइफोन छ खल्तीमा। तिमी मनमा दाइ आइफोन छ खल्तीमा।
हे तिमी फेरि टेढी नि हिँडिने, धोको थियो दाई एउटा कार किनिदिने रे सालाला। टेढी नि हिँडिने, धोको थियो दाई एउटा कार किनिदिने रे सालाला। टेढी नि हिँडिने, धोको थियो दाई एउटा कार किनिदिने रे सालाला। ए धोको थियो दाई एउटा कार किनिदिने रे सालाला।
हे मैलाई त हो पैसाको भार पनि, सेकेन्ड ह्यान्ड दाइ होला त्यो कार पनि। पैसाको भार
असाध्यै मिठो। अब धेरै ध्यान नदेऊ रौसीमा, सेल्फी खिचौँ आइफोनले कौसीमा, यो विषय प्रसङ्ग पनि असाध्यै मिलेको छ। हाम्रो सिता बहिनी भर्खर भर्खर युकेबाट आएको बेलामा हाम्रो यान सरले पनि गजबले आफ्नो मनका कुरा राख्नुभएको छ, मिठाई चाख्नु भएको छ होइन, खल्टीमा आइफोन ट्याक्क चाहिँ राख्नुभएको छ। सिता बहिनी, के भन्न चाहनुहुन्छ आजको भेटघाट, आजको यो धेरै समयपछिको एउटा दोहोरी पनि हो र तपाईँ युकेबाट यत्रो मिठाई लिएर आउनु भएको छ, पक्कै पनि तपाईँकै हातबाट बाँड्ने मन पनि होला होइन? अब कस कसलाई सम्झिन चाहनुहुन्छ, आफ्नो भनाइ राखिदिनु होला।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार छ। देश तथा विदेशबाट सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूको माया निरन्तर पाइराखेकी छु र सारङ्गी संसारमा पनि आइराखेकी छु। आदरणीय कमल कुमार दाई, ताराकान्त दाईले एकदमै आफ्नो सारङ्गी संसार परिवारको एउटा सदस्य मानिदिनु भएको छ मलाई। म जहाँ पुगेर आए पनि, म जस्तो अवस्थामा भए पनि यहाँहरूको साथ सपोर्ट सधैँ पाइराखेकी छु र अझै पनि पाउनेछु। मेरो साङ्गीतिक यात्रामा सारङ्गी संसार एउटा कोसेढुङ्गा साबित भएको मैले महसुस गरेकी छु र सारङ्गी संसार मात्रै भएर पुग्ने थिएन, देश विदेशमा रहेर माया गर्ने दर्शक श्रोताहरू पनि उति नै हुनुहुन्छ। म भर्खरै मात्रै युकेको कार्यक्रम सकेर नेपाल फर्किएकी छु र अलि ढिला पनि भयो। सबैजनालाई हृदयदेखि एकदमै धन्यवाद दिन मन अलि छिटै थियो, तर अलि ढिला भए पनि यहाँहरू सबैजनाले मलाई युकेमा रहिन्जेल विभिन्न सङ्घ संस्थाहरूले एकदमै माया गर्नुभयो। विशेष गरी बागलुङ्गे समाज युकेद्वारा वार्षिक भेटघाट कार्यक्रमका लागि हामी युके पुगेका थियौँ र मलाई त्यहाँसम्म पुग्नको लागि संस्थाका अध्यक्ष आदरणीय केआर थापा दाई, त्यसै गरी हाम्रो नन्द पुन दाई, गमाली पुन भाउजू, त्यसै गरी हाम्रो छविमाया पुन दिदी लगायतको टिमले मलाई एकदमै साथ सपोर्ट गर्नुभयो र मलाई युके देख्ने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भयो। संस्थाका सबैजनालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र म त्यहाँ पुगिसकेपछि सिता परियार भनेर कतिजनाले त चिन्नु पनि भएको थियो मलाई। सारङ्गी संसार, इन्द्रेणी लगायतका विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले हेरेका थियौँ, भेट्ने अवसर पायौँ पनि भनेर एकदमै खुसी व्यक्त गर्नुभयो। मलाई पनि एकदमै खुसी लाग्यो। कलाकारले कति कमाइयो भन्दा पनि के कमाइयो भन्ने कुराले एकदमै ठुलो अर्थ राख्दो रहेछ। म कलाकार भएर युकेमा पुगिराख्दा, म जापानमा पुगिराख्दा मलाई माया गर्ने आफ्नो आफन्तहरूले दिनुभएको माया, साथ सपोर्ट साँच्चै नै एकदमै अटल छ, अमर छ। यहाँहरूको माया मनभरि छ, छातीभरि छ। यहाँहरूले गरेको साथ सपोर्ट सबै कुरा भनेर व्यक्त हुँदैन, तर मेरो मनमा छ, म बाँचुन्जेल रहिरहनेछ। र मैले संस्थाका नामहरू लिँदा तलमाथि हुनसक्छ, छुट्न सक्छ। मैले सायद युकेमा 25-30वटा कार्यक्रम गर्ने अवसर पाएँ 5 महिनाको बसाइमा। त्यो कार्यक्रमभरि मलाई जसले पनि माया गर्नुभयो, जसले मलाई सम्झिनुभयो, जसले मलाई साथ दिनुभयो, उहाँहरूप्रति म सधैँ ऋणी छु। किनभने एउटा अलिकति जस्तै अलि बढी चर्चा परिचर्चा नभए पनि हामी ठिक्क ठिक्क हिसाबले हिँडिराखेको कलाकार, भर्खरै भर्खरै मात्रै सामाजिक सञ्जालमा यहाँहरूले देख्न लागेको कलाकारलाई विश्वास गरेर, माया गरेर, ल ठिक छ हाम्रो कार्यक्रममा सिता आउँदा पनि राम्रो हुन्छ भनेर जसले मलाई आफ्नो स्टेज उपलब्ध बनाइदिनु भयो उहाँहरू सबैप्रति म एकदमै ऋणी छु। भन्दै अब धेरै कुरा त के गर्ने हो र, गीत गाइयो यान दाईसँग, एकदमै आनन्द लाग्यो। दाईसँग गाउन पाउँदा छुट्टै खालको, दाई उमेरले पनि र कलाकारिताका हिसाबले पनि मेरो अभिभावक हुनुहुन्छ। दाईसँग गाउन पाउँदा मलाई छुट्टै खालको आनन्द लाग्छ, मजा लाग्छ। दाई जहिले गाउँदा पनि मेरो पारिवारिक हिसाबले खोतेलले गरेर गाउनुहुन्छ। अनि दाइले गाए जस्तो यो दोहोरी यहाँहरूले सुनिसक्नुभयो होला। दाइले गाए जस्तो पनि सबै ठ्याक्कै होइन, मैले गाए जस्तो पनि सबै ठ्याक्कै होइन, हामी कल्पना गरेर गाएका हौँ। र विशेष गरी 5 महिनासम्म घर धानेर बस्ने मेरो श्रीमानज्यूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मेरो साङ्गीतिक यात्रामा मेरो घर परिवार सबैजनाको साथ हुन्थेन भने म यसरी पाइला चालेर हिँड्न पनि सक्ने थिइनँ। मैले एकदमै सम्मान गर्न चाहन्छु। मेरो सासु आमा, मेरो मम्मी, मेरो दुईवटा छोरी, मेरो श्रीमान, जसले ढुक्क भएर तिमी ढुक्कले काम गर, हामी यता घर परिवारमा ढुक्क छौँ, आनन्द छौँ भनेर उहाँहरूले घर एकदमै राम्रोसँग धानेर बसिदिनु भयो। मनमा एउटा डर हुँदो रहेछ, म पहिलोचोटि लामो समय घर परिवारबाट बाहिर बसेको, त्यही माथि पनि अब युकेमा अलिकति त्यस्तै त्यस्तै खालको माहौल, कार्यक्रमहरू यताउता आफैले अलिकति मिलाउनु पर्ने त्यो भएको हिसाबले दोहोरो तनाव थियो। तर त्यो तनावलाई चाहिँ यताको तनाव चाहिँ मेरो श्रीमानले टोटल्ली रूपमा हेरिदिनु भयो, उहाँलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यान दाई पात्रमा रक्सी खाने जडिया पोइ भएर गाए पनि मेरो असल श्रीमानले चाहिँ रक्सी खानुहुन्न,
ए हो र?
त्यसैले मैले रक्सी पनि ल्याइनँ, त्यसको लागि एकदमै सरी। यो चक्लेट ल्याएकी छु, सबैजनालाई एउटा एउटा दुईवटा दुईवटा कति पुग्छ त्यो चाखम, गुलियो मुख बनाम। अब अरू त लिन सक्ने कुरा त के नै रहेछ र। म युके पुग्नुमा र म युके गएर मेरो सहज बसाइ हुनुमा आदरणीय नन्दपुन दाई, गमलीपुन भाउजूको एकदमै ठुलो भूमिका छ, ठुलो हात छ। उहाँहरूले आफ्नो घरमा आफ्नो परिवार जस्तै, आफ्नो छोरीलाई जस्तै माया गरेर राखिदिनु भयो। 5 महिनासम्म मलाई केही कुराको पनि कमी कमजोरी हुन दिनु भएन, केही आवश्यकताहरू पनि हुन दिनु भएन, उहाँहरूले सबै एकदमै पुऱ्याइदिनु भयो। मैले आफूले गीत सङ्गीतले विशुद्ध कमाएको मेरो आफन्त हो उहाँहरू, मेरो कुनै नाता गोता भन्दा पनि मेरो गीत सङ्गीतले नै कमाएको मेरो आफन्त। मैले भन्ने गर्थेँ दाईलाई, मेरो मम्मीलाई, मेरो बाबालाई, मैले मभन्दा अगाडि दाई जन्माउनु पर्थेन, मैले दाई भाउजू भन्नै पाइनँ भनेर गुनासो गर्थेँ। तर त्यो गुनासो चाहिँ मेरो दाई भाउजूले मेटाइदिनु भयो। उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँहरू जस्तो दाई भाउजू पाएँ, एकदमै खुसी छु। धन्यवाद।
धन्यवाद छ। पक्कै पनि बहिनीले सबैलाई सम्झिनु भएको छ, सम्झन बिर्सिनु भएकालाई पनि फेरि एकचोटि मिठो सम्झना छ। झन् धेरै सम्झनुहुनेछ उहाँले, किनभने यो कार्यक्रम आइसकेपछि हेरिसकेपछि ओहो मैले फलानालाई सम्झिनु पर्ने सम्झिनँ भनेर अझ बढी सम्झिनुहुन्छ, मलाई पक्कै त्यो थाहा छ। र तपाईँहरू सबैलाई हाम्रो पनि सम्झना छ। सारङ्गी संसारको स्टेजमा देखेर कति कलाकारहरूलाई यहाँहरूले ओहो फलाना कलाकारलाई बोलाउनुपर्छ है युकेमा भन्ने सरसल्लाह पनि गर्नुहुन्छ होला, त्यो पनि हाम्रो लागि असाध्यै खुसीको कुरा हो। अब हाम्रो रूपी बहिनीको पालो आउँदैछ, मलाई लाग्छ अब छिट्टो आओस्, त्यो हाम्रो चाहना पनि छ। यता हाम्रो रमिला बहिनी हुनुहुन्छ, रबिना बहिनीहरू हुनुहुन्छ, यहाँहरूको नजरमा पक्कै पनि भोलिको दिनमा यहाँहरू सबैजना पर्नुहुन्छ भन्ने आशा पनि छ। यहाँ सर अब के भन्न चाहनुहुन्छ हजुरले?
सर्वप्रथम त मेरो एकदमै मिल्ने सुख दुःखको साथी कमल कुमार विक र अनि ताराकान्त विकलाई धन्यवाद दिन चाहन्छु र सारङ्गी संसार परिवारलाई। मलाई बेला बेलामा सम्झिनुहुन्छ, गीत सङ्गीतमा मैले बिर्सेँ जस्तो लाग्छ, फेरि यहाँ आएपछि गीत गाउन सम्झेँ जस्तो लाग्छ। मेरो आफ्नै व्यापार व्यवसाय भएको कारणले गीत सङ्गीतमा मैले त्यति समय दिन त पाउँदिनँ, तर पनि गीत सङ्गीतमा यहाँहरूले बोलाउँदाखेरि आएर गाउँदाखेरि ओहो म पनि कलाकारै रहेछु कि जस्तो फिल हुन्छ क्या भित्रैबाट। अघि पछि चाहिँ म यस्तो गाउँछु जस्तो मलाई फिल हुँदैन। र सीता बहिनीसँग धेरैमा दोहोरी गाइयो, पहिला पनि हामीले धेरै रमाइला रमाइला दोहोरीहरू प्रस्तुत गरेका थियौँ। धेरै समयपछि फेरि गाउने जमर्को मिल्यो, मौका मिल्यो, यसको लागि सारङ्गी संसार परिवारलाई पनि धन्यवाद दिन्छु। र बहिनी भर्खर युकेबाट आउनु भएको छ, सबैलाई कोसेली ल्याउनु भएको छ, सके जति, पुगे जति, जाने जति। मलाई पनि आइफोन दिनुभएको छ, फिर्ता नमागे हो नि त। ठिक छ, जे छ राम्रो छ, दिने माया नै हो, बाँडेर नसकिने चिज। र सम्पूर्ण युकेवासीहरू हाम्रा आफन्तहरू पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई पनि म सम्झिन चाहन्छु यहाँबाट। हस्त, धन्यवाद।
लौ त दर्शक महानुभावहरू, रमाइलो दोहोरीसँगै हामी छुट्ने बेला भएको छ। पक्कै पनि छुट्ने बेलामा बहिनीले यो मिठाई सबैलाई बाँड्दै गर्नुहुन्छ र हामी यो सँगसँगै आजको यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।